आज 2-3 दिन भयो, दुईजना राइडरले एकजना कार चालकले चाहिँ धुलो पिताइदिएको यो भिडियो एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यहाँनिर के भइरहेको छ भने एउटा हिसाबले चाहिँ सहनशीलता पनि एउटा यस्तो महान हतियार हो जसले कुनै पनि हानि नगरेर कुनै पनि क्षति नगरेर चाहिँ अरूलाई पराजय गर्न सकिन्छ। त्यो कुरा चाहिँ यहाँ प्रष्ट देखिएको छ। मनले त चाहन्छ, आइफोन चाहन्छ अनि अल्ट्रा सामसुङ चाहन्छ, कुनै दिन किन्लास् नि केटा भन्छु के। अनि त्यसको लागि अहिले कमाइ केही छैन अनि पुरै जिरोमा छ। दिदी अस्तिको हिजोको भन्दा अलिकति भएको छ के कस्तो छ?
भएको छ भोलि अपरेसन।
यो सुन्निएको अलि हल्का भयो भने अपरेसन गर्ने रे। हेलो गुड मर्निङ, सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। हामी आज चाहिँ एकदम तरिकाले रेडी भएर आमा हाम्रो सर, ओहो सरसँग चाहिँ हामी अब सरलाई पुर्याउनुको लागि जाँदैछु म चाहिँ है। हाम्रो सर एकदम ह्यान्डसी हुनुभएको छ क्या। आमा सर, सर हाई गाइस गर्नुहोस् त यता फर्केर। ल म चाहिँ त्यहाँ स्कुल बससम्म चाहिँ पुर्याउनु जाँदैछु बाटोमा। यता नानी बाबुहरू, प्रिया, ओहो प्रिया त आज त राम्री भएको छ, राम्री। किन थुस्किया छ त? हाँ किन थुस्किया छ? ल हामी चाहिँ यहाँ बस वेट गर्दैछौँ अनि त्यसपछि बस आयो भने चाहिँ जानुपर्ने हो। बस माथि गएछ। आहा मलाई यो घर चाहिँ खुब राम्रो लाग्छ, दामी लाग्छ। नहान कान्छा, नहान। तपाईँको नाम? प्रिया पुन मगर। अनि तपाईँको?
मानव शाह।
मानव शाह। अनि उहाँको? अनि उहाँको के हो? अलि यता आउनु, के उसमा बसेको छ बाटोमा? मलाई चाहिँ बसमा पठाइसकेँ अनि म अब चाहिँ रुमतिर फर्किँदैछु। आज पनि जाडो जाडो बनाइरहेको छ, आकाशमा ढुम्म बादल छ। र अर्को कुरा मलाई यो घर पनि यति दामी लाग्छ। यो हाम्रो छिमेकी दिदीहरूको अनि यहाँनिर त्यो 13 दिनको क्रियाको लागि बनाउँदै हुनुहुन्छ होला। गाइस पानी परिरहेको छ यता बाहिर, अनि हिजो राति पनि हल्का हल्का पानी आयो, आज पनि पानी परिरहेछ यो। अनि यहाँनिर चाहिँ त्यो उहाँहरूको जो 13 दिने जग्गा बसाल्दै हुनुहुन्थ्यो, यो पानीले गर्दा चाहिँ उहाँहरू भित्र पसिसक्नु भएको छ। खासमा आकाशमा त बादल छैन त्यस्तो, तर पनि किन यसरी पानी परिरहेको छ? पानी पर्नु राम्रो हो हाम्रो किसानहरूको लागि, हामी नेपाली किसानहरूको लागि, सबैको लागि राम्रो हो यो। साथीहरू यहाँ एउटा कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो जो हिजो अस्ति मात्रै आज 2-3 दिन भयो, दुईजना राइडरले एकजना कार चालकले चाहिँ धुलो पिताइदिएको यो भिडियो एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। खासमा भन्ने हो भने यो त्यो व्यक्तिले चाहिँ त्यो दुईजना व्यक्तिलाई कुट्नुको रिजन, उसले चाहिँ आफू एकदम ठुलो फर्केर होइन, उसले चाहिँ एउटा के भन्छ त्यसलाई पुरा एकदम दादागिरी देखाएर कुट्यो नि। हो त्यो दुईजना केटाले पनि त्यसलाई कुट्न सक्थ्यो, तर किन कुटेन थाहा छ? उनीहरू घुम्न गएका थिए एउटा हिसाबले, अनि उनीहरू एउटा चाहिँ उनीहरूसँग क्यामेरा पनि थियो, अनि त्यो क्यामेराको कारणले गर्दा पनि उनीहरू चाहिँ त्यो सहनशीलतामा आउन सके। र अर्को कुरा चाहिँ मान्छेलाई त्यो बदलाको साथो बदला नै दिएर होइन, एउटा गालीको साथो गाली अनि पिटाइको साथो पिटाइ दिएर चाहिँ त्यो बदला लिनु राम्रो हुँदैन। त्यहाँनिर के भइरहेको छ भने एउटा हिसाबले चाहिँ सहनशीलता पनि एउटा यस्तो महान हतियार हो जसले कुनै पनि हानि नगरेर कुनै पनि क्षति नगरेर चाहिँ अरूलाई पराजय गर्न सकिन्छ। त्यो कुरा चाहिँ यहाँ प्रष्ट देखिएको छ। जो त्यो कार चालकलाई त्यो दुईजना राइडरहरूले कुटेन नि त, अनि सबैजनाले भने कि ए जब त्यो नाठे एउटा उसलाई कारवालालाई चाहिँ तिमीहरूले कुट्न सकेनौ अनि तिनीहरू कस्तो कायर रहेछ होइन। हो त्यो चाहिँ होइन, खासमा वास्तवमा भन्ने हो भने तिनी दुईजना व्यक्तिहरू एकदम सहनशीलता थिए है। अनि तिनीहरूले सहे, तिनीहरूले सहनु नै उचित थियो। त्यही भएर ठिक छ, उनीहरू त्यहाँ देख्दामा त्यो दृश्य देख्दै गर्दा, त्यो दृश्य हेर्दै गर्दा मलाई पनि लाग्यो कि ओहो यिनीहरू दुईजनाले किन कुट्दै नकुटेको, त्यसलाई किन हात नउठाएको त्यो माथि, उल्टै त्यसले पुरा डाडागिरी मचाइरहेछ होइन, अनि त्यसले त्यस्तो गरिरहेछ भन्ने लागिरहेको थियो कि मलाई। तर खासमा वास्तवमा भन्ने हो भने तिनीहरूले एउटा चाहिँ सहनशीलताको चाहिँ ठुलो खालको हतियार प्रयोग गरे के है। अनि त्यसले गर्दा चाहिँ तिनीहरूले त्यसलाई कुटेनन्, नत्र त्यो दुईजना केटा अनि त्यसमाथि पनि अझ ज्याङ्गो ज्याङ्गो होइन, अनि एउटा जब त्यो एउटा पुरुषलाई कुट्न नसकेका होलान् र तिनीहरूले कुट्थे, तर तिनीहरूले नकुट्नुको कारण चाहिँ तिनीहरूमा सहनशीलता थियो। त्यही भएर कसैले तपाईँसँग बदला लिँदैछ भने त्यो बदलाको साथ बदला नलिनुहोस्। यो हामीले यो भिडियोबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। हुन त एउटा कानुनी हिसाबले जाँदा राम्रो हुन्छ। त्यो केटाहरूले पनि जोस उनीहरूले मुद्दा दायर गरिसकेका छन्, अब सायद पुलिस प्रशासनले त्यो व्यक्तिलाई, त्यो कारवालालाई खोज्छ अनि त्यसपछि त्यो कानुनी दायरामा लिन्छ त्यसलाई है। त्यसले गर्दा चाहिँ हामी झत्तपत्त चाहिँ रिसाइहाल्छौँ होइन, झत्तपट्ट चाहिँ हामीले बदला लिइहाल्छौँ। तर खासमा भन्ने हो भने, वास्तवमा भन्ने हो भने चाहिँ त्यो राम्रो चाहिँ होइन। तर त्यो केटाहरूले जुन निर्णय गरे, जुन चाहिँ सहनशीलताको त्यो पाटो अपनाए, त्यो एकदम राम्रो छ, सराहनीय पक्ष छ है त। त्यसले गर्दा चाहिँ एकदम राम्रो छ त्यो। अब कानुनी दायरामा ल्याउने नल्याउने चाहिँ नेपाल सरकार अथवा नेपालको कानुनले जान्नुपर्छ। अब एउटा हिसाबले गल्ती छ भने त ठिकै हो, तर गल्ती छैन त्यसले ओभरट्याक गरिरहेछ त्यो कारवालाले। तर पनि तिनी केटाहरूको चाहिँ गल्ती के छ भन्दाखेरि तिनीहरूले त्यो फर्केर जाने बेला अलिकति रफ शब्द बोले, त्यो त्यति हो। अब त्यो त अलिकति रिसको झोकमा बोल्ने स्वाभाविकै पनि हो। त्यसले गर्दा चाहिँ तिनीहरूले ठिकै गरिरहेछन्। अनि तिनीहरूले गरेको जो सहनशीलताबाट हामी पनि धेरै कुराहरू सिक्नुपर्छ है त। ल सलाम छ दुईजना राइडरहरूलाई। हुन त मलाई तिनीहरूको एक्ज्याक्टली नाम थाहा भएन, तर तिनीहरूको भिडियो मैले पनि हेरेँ। जे होस् तिनीहरूले धेरै कुरामा चाहिँ सहनशीलता गरेकै हुन् तिनीहरूले। साथीहरू म चाहिँ यहाँ एकछिन तल साथीलाई भेट्न जानुपर्नेछ, अनि त्यहाँबाट चाहिँ म फेरि एकछिन हस्पिटलमा जान्छु। त्यहाँ हिजो त्यो एकजना दिदीको बिचरा आफ्नो मान्छे आउनुभयो कि भएन, त्यसको लागि चाहिँ त्यो बुझेर पनि आउनु पर्ला। अनि मेरो क्लासको साथी चाहिँ आउनु भएको छ अरे, रोल्पाको हुनुहुन्छ उहाँ चाहिँ, उहाँकोमा म भेट्न जाँदैछु। यहाँ छ, अब यो लिएर जानु पर्ला। साथीहरू म चाहिँ यहाँ साथीको रुममा आइपुगेँ। साथी बस्ने यहीँ हो। अब त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न, मैले फोन हानेको त फोनै उठेन, कस्तो छ त, ए हुनुहुन्छ जस्तो लाग्यो। कुमार सर,
कुमार सर हुनुहुन्छ यहाँ?
हजुर हजुर, ओहो सलाम छ,
कुमार हो? ए यहाँ कुमार सर भन्ने आउनुहुन्छ, कुमार सर।
के छ? हजुर हजुर हजुर, म त आएँ झन् यता, फोन गरेको उठाउनु भएन, अनि त्यही भएर म त उ नै गरेन।
ए ठिक
ओहो यहाँ चाहिँ अर्ग्यानिक मौरीहरू रहेछ नि त, अर्ग्यानिक
हजुर।
यहाँ मौरीहरू, मौरी पालन गर्नुभएको रहेछ नि बुवा?
हामी दुईवटा
हजुर, काटिसक्नुभयो?
काटेछ छोराले काट्यो काट्यो।
ए मेरो बाउले पनि यस्तै गर्नुहुन्छ क्या, बुवाले यस्तै यो जो गाउँले घार छ नि यहीमा चाहिँ पाल्नुहुन्छ क्या मेरो बुवाले नि, एकदम राम्रो हुन्छ नि यो भित्रको।
राम्रो हो,
ओहो रिसाइ आउँछ या, रिसाइरहेछ रिसाइरहेछ, अँ टोक्छ नि, चिल्छ फेरि।
राम्रो टोक रिसा हो टोक्ला कारेछ।
कतिपटक काट्नुहुन्छ यसलाई?
अस्ति कुरा एकचोटि हेऱ्यो, योपालि हेऱ्यो त्यही हो।
हामी त त्यही कार्तिकमा काट्छौँ, त्यही हो क्या, एक वर्षमा एकपल्ट मात्रै।
त्यही हो, कार्तिकमा हेऱ्यो त्यही हो, नगेर योपालि त्यो फेरि त्यही थाहा।
हजुर। ए अनि के छ कुमार सर, सन्चै हुनुहुन्छ? ए घरतिर आरामै हुनुहुन्छ सबै? ए तपाईँलाई पनि स्वागत छ मेरो ब्लगमा।
टोक्छ यसले, रिसाउँछ बेला। मेरो अस्ति टोकिदियो के,
रिसाउँछ।
टोक्छ टोक्छ
यता टोकिदियो।
ए अहिले नि रिसाइरहेछ।
अघि पनि झुन्डिरहेको थियो मेरो कानमा।
टोक्छ टोक्छ,
तर यो मौरीले चिल्नुमा चाहिँ राम्रो हुन्छ अरे कि बुवा, एक वर्षमा एकपटक चिल्नुपर्छ अरे त्यो भन्थे।
राम्रो हो, राम्रो चिल्नुपर्छ।
साथीहरू अब चाहिँ हामी यहाँबाट छुट्छौँ। हुन्छ कुमार सर, म लागेँ, बस्नु होला, फेरि पनि आउँछ।
तपाईँहरूलाई शुभ यात्रा।
हस्, म आउँछु है त।
ल हुन्छ।
ल ओके, ल बस्नुहोस् है त, म आउँछु फेरि। म चाहिँ एकछिन हस्पिटलसम्म पुग्नुपर्ने छ। म चाहिँ हस्पिटलमा आएँ, अब त्यहाँ बिरामी भेट्न जानु छ। त्यही ठाउँबाट म चाहिँ माथि जाँदैछु, यहीँबाट जाने हो, त्यही फ्लगमा हो, यही फ्लगमा हो। साथीहरू म चाहिँ यहाँ दिदीहरूकोमा आइसकेको छु। अनि यहाँ दिदीको चाहिँ अवस्था। दिदी अस्तिको हिजोको भन्दा अलिकति भएको छ के कस्तो छ?
हजुर। खै सिस्टरले अलिकति भएको छ, भोलि अपरेसन गर्नुपर्छ।
यो सुन्निएको अलि हल्का भयो भने अपरेसन गर्ने रे।
हजुर।
अनि खाना खानुभयो कि नै?
खाना खायो।
खानुभयो?
हजुर।
अनि कस्तो छ त्यो दुखाइ कमको चाहिँ औषधि दिनुभएको छ?
दुखाइ कमको औषधि मात्रै दिनुभएको छ।
ए
5-6-7 दिनपछि फेरि घाउ सुकाएछ।
हुन्छ, बिस्तारै हुन्छ, नआत्तिनुहोस्। अनि एकजना दिदी यहाँ हुनुहुन्छ,
बेडमा पल्टेर।
तपाईँ डिस्चार्ज हुने हो आज?
हजुर, आज डिस्चार्ज हुन्छ मेरो।
ए त्यो ढाक्नुहोस्। अनि उहाँको चाहिँ खुट्टा यस्तो छ।
कता?
अनि म पनि यहाँ आइसकेको, एकछिनपछि म निस्किन्छु।
कहाँनिर?
हिजो दिदीलाई चाहिँ म आउँछु भनेको, त्यो कारणले म आएको आज है। हुन त म आएर पनि केही गर्न म सक्दिनँ, भेटघाटको लागि आएको थिएँ। ल साथीहरू, हामी चाहिँ यहाँबाट अब निस्किन्छु म पनि यहाँबाट। अनि आज चाहिँ हाम्रो दिदीको चाहिँ डिस्चार्ज छ। अनि उहाँ दिदीको त ऊ छ अरे, के अरे भोलि अपरेसन हुन्छ होला। अनि यता दिदीको चाहिँ आज डिस्चार्ज हुन्छ। तपाईँलाई बधाई छ, डिस्चार्ज हुनुभएकोमा बधाई छ तपाईँलाई। अनि खुट्टाको अवस्था यस्तो छ है। अनि अरू पेसेन्टहरू यता। ल साथीहरू, म चाहिँ यहाँबाट निस्किन्छु। उहाँहरूको चाहिँ सबै ठिक छ। उहाँ एकजना दिदीको भोलि अपरेसन हुन्छ अरे है। साथीहरू म चाहिँ यहाँ रुममा आइपुगेँ। अनि गर्मी पनि बढिरहेछ, चैत वैशाख लागिसक्यो। अनि त्यसपछि यस यस्तो छ, यो चाहिँ सनसेट है। त्यहाँ नानीले कपडा धोएर सुकाउँदै हुनुहुन्छ। एउटा कुरा चाहिँ के हो भने मेरो यो क्यामेरा छ नि, यो चाहिँ यो स्टपलाइटबाट खिच्ने बेला जुम इन जुम आउट गर्न मिल्दैन। मलाई यसको चाहिँ यही इरिटेट लाग्छ क्या, नत्र अरू त सबै ठिक छ। अब मेरो लागि एकदम धेरै राम्रो हो, मेरो लागि चाहिँ एकदम राम्रो खालको यही महँगो हो मेरो लागि है। मनले त चाहन्छ आइफोन चाहन्छ अनि अल्ट्रा सामसुङ चाहन्छ, कुनै दिन किन्लास् नि केटा भन्छु के। अनि त्यसको लागि अहिले कमाइ केही छैन, अनि पुरै जिरोमा छ। अनि त्यसले गर्दा चाहिँ जे होस् यो ग्याजेटहरूमा अलिकति इन्भेस्ट गर्न चाहिँ मसँग पैसा छैन। सो हामीले यथार्थ कुरा चाहिँ भन्नुपर्ने हुन्छ मैले। अनि त्यसले गर्दा चाहिँ मलाई पनि रहर छ सामसुङ अल्ट्रा चलाउँ होइन। अनि त्यसपछि सामसुङ अल्ट्रा मात्रै नभएर आइफोनमा पनि अझ नयाँ नयाँ ब्रान्ड होइन। तर पनि अहिले चाहिँ त्यसको चाहना भए पनि अब आर्थिकै बहानाले त्यो चाहिँ टाढिन्छ पनि। अनि त्यसले गर्दा चाहिँ अहिले त्यस्तो चाहिँ चाहनालाई मारि नै राखौँ है। कुनै दिन होला, आफ्नो ठाउँमा छ। तर मेरो लागि चाहिँ यही भिडियो, यही क्यामेरा, यही मोबाइल चाहिँ एकदम क्वालिटी हो जस्तो लाग्छ। सो त्यही भएर सेयर गरेको। अनि यस्तो यो जुम इन जुम आउट गर्न मिल्दैन, यो जस्तो कि यो स्टेबलाइजमा स्मुथमा चाहिँ यो जो स्टेबलाइजमा खिच्ने बेला त्यस्तो हुन्छ।
अरू त ठिकै छ, मलाई यही ठिक छ। मैले चाहिँ अरू धेरै टाढाको चाहिँ जुम इन जुम आउट गर्न पनि जरुरी छैन खासमा त, तर पनि यही ठिक छ मेरो लागि चाहिँ, ब्लगिङको लागि यही ठिक छ। अनि सबैले सोध्नुहुन्छ तपाईँको क्यामेरा कुन हो भनेर, आइफोन हो स्यामसङ हो भन्छ क्या। अनि फेरि यो मेरो चाहिँ फोनको कस्तो छ भने यो डिजाइन चाहिँ क्रप डिस्प्ले क्रपवाला छ, अनि यो अल्ट्रा हो भन्छ, त्यो हो कि भन्ने बेला चाहिँ होइन, यो चाहिँ फलाना फोन हो भनेर भन्छु मैले। यो चाहिँ रियलमी 10 प्लस प्रो हो। यसले राम्रै खिच्छ, मेरो लागि यसले दामी नै खिचिरहेछ। जस्तो कि यता देखाउँछु, यो यहीले खिचेको है, त्यहीले खिचेको हो। 0.6बाट चाहिँ खिच्दा क्वालिटीमा अलिकति झिरझिर आउँछ, नत्र त अरू पनि ठिकै छ। यो 0.6 यो जो फ्रेम क्वालिटी त्यतिको चाहिँ छ, त्यतिसम्मको चाहिँ छ यो। तर योबाट चाहिँ अलिकति ब्लर ब्लर आउँछ, मतलब अलिक स्पष्ट आउँदैन। गर्नुहोस् त। अनि तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेर्दै हुनुहुन्छ होला उहाँले, के भन्न चाहनुहुन्छ? धेरै धेरै मिस गरेको छु भन्नुहोस् न, धेरै भन्नुहोस् त। लाज लाग्छ? ए तेरिका, किन लाज मान्नु भएको होला कुन्नी? ल लाज लाग्यो अरे। अब चाहिँ खानासाना नानीले खानासाना पकाउँदैछिन्। साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेर्नु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बाँकी कुरा चाहिँ अर्को नेक्स्ट ब्लगमा भेटौँला। आज चाहिँ एकदम स्वस्थ मस्त व्यस्त रहनुहोस् तपाईँ पनि म पनि।